कर्ण शाक्यलाई धेरैले चाहिँ एउटा पर्यटन व्यवसायी हो, उद्यमी हो भनेर बढी चिन्थे, साउजी हो, साउजी भनेर चाहिँ चिन्ने कर्ण शाक्य, जहाँ सोच भन्ने पुस्तक 18 वर्ष अगाडि निस्क्यो, त्यस पछाडि कर्ण शाक्यको परिचय फेरियो।
साउजी हो। हजुर
ऊ एउटा सकारात्मक सोचको अभियन्ता पनि हो र ऊ एउटा लेखक हो भन्ने खालको परिचय बनाउने पुस्तक हाम्रो अगाडि छ, यो सोच।
हजुर
यसको विषयमा चाहिँ अलिकति थोरै चर्चा गरौँ न। यो आजभन्दा 18 वर्ष अगाडि म कर्ण शाक्यलाई फर्काउन चाहन्छु।
हजुर हजुर, thank you. म यो बनाउँ त्यो बनाउँ भनेर पहिले कल्पना र योजना भनेको चिज मैले पहिले बनाएकै थिइनँ।
एकदमै।
आँखा बन्द छ, दिमाग खोलेको छ मेरो, होइन? म के गरौँ, कसरी उठौँ, चार चारजना छोराछोरी छ, श्रीमती छ, होइन, गरौँ के भनेर सोचेँ। अनि यसो उता आँखा चिम्लेर यता हेरौँ, सोचौँ, कालो अँध्यारो अन्धकार, मान्छे चिच्याइरहेछ, आया आया भनेर चिच्याइरहेछ, रगत बगिरहेको छ, होइन? त्यो पनि त यथार्थ थियो मेरो त्यो बेला, मेरो देशको यथार्थ त्यो थियो नि। त्यही बेला सायद भगवान्ले होला, त्यहाँ मात्रै नहेर्नु, तिमी यता पनि हेर्नु भएर भगवान्ले भन्यो होला मलाई। यसो हेरेँ, यसो हेर्दाखेरि हिमाल तल्किरहेको देखेँ, लालीगुराँस फुलिरहेको देखेँ, चरा गाइरहेको देखेँ, होइन? यस्तो राम्रो नेपाल देखेँ, यो स्वर्ग देखेँ, होइन? आजभन्दा पहिले एउटा टन्सिलको अपरेसन गर्नको निमित्त इन्डिया र कलकत्ता जानु पर्थ्यो। आज होइन, भगवान् कोइराला जसो डाक्टरले, सन्दक रुइत जसो डाक्टरले गर्न गरिरहेको छ।
आँखाको डाक्टरदेखि मुटुको डाक्टर,
ए भाइ, यो पनि त मेरो देश हो। पहिले पहिले फलफुल खानको निमित्त भोगती र नासपाती बाहेक नाउँ नै सुनेको थिएन। अहिले कहाँ चेरी, त्यो ए यो पनि नेपालै हो, स्वर्ग त यो पनि हो। अनि त्यहाँबाट हेर्दा हेर्दा म यो कन्डिसनमा पुगेँ कि म यता हेर्दै हेर्दैन, यता मात्रै हेर्छु, तल्किएको हिमाल हेर्छु, चरा हेर्छु, यता हेर्दै 6 महिनासम्म मैले सकारात्मक सोच, सकारात्मक सोच, सकारात्मक सोच मात्र हेरेँ, त्यो देश राम्रो हुन्छ।
फुलेको गुराँस हेर्छु।
अनि त्यो परिवर्तन मेरो जीवनको सबभन्दा ठुलो परिवर्तन हो। मैले सोच भन्ने किताब मैले त्यो 2 वर्षको मेरो दुःख, मेरो सुख, मेरो सङ्घर्ष, मेरो आश र मेरो विश्वासको कथा हो त्यो।